सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर पितालाई सबैजनाले शिरमाथि लगेर ताली बजाउनुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो सत्यताको मार्ग, यो ज्योतिका वचन हरेक समय लडेको बेलामा उठाउनु हुने, सहायता गर्नुहुने, नेपालमा मात्रै नभएर विदेशमा पनि परमात्माको महिमा फैलाउनु हुने मेरो अग्रज अगुवा हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारलाई पनि शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। विभिन्न शाखाबाट आउनु भएको छ, प्रमुख, उपप्रमुख र यसै शाखामा पनि परमेश्वरको आत्मा भएर पिताजीको महिमा हाँकेर हिँडिराख्नु भएको छ बुद्धि सर हजुर, जुन माया म्याम हजुरलाई पनि पिताको धेरै आशीर्वाद साथै शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी होइन विभिन्न आफ्नो परमेश्वरले दिएको योग्यता, परमेश्वरले दिएको मान सम्मानलाई सिरोपोर गरेर आउनुहुने ईश्वरका पवित्र सन्तान र त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, केन्द्रीय लिडरज्यूहरू, शाखा प्रमुख, उपप्रमुख, सम्पूर्णलाई एकै मुष्टमा शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी म्युजिसियन सर हजुर, हाम्रो क्यामेरा पर्सन सर हजुर, सबै समयमा र ईश्वरको पवित्र सन्तानमा फेरि पनि एकै मुष्टमा म लमजुङ सोती पसल शाखाको तर्फबाट शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज यो ठाउँमा पनि अडा र खडा परमेश्वरले गराउनु भएको छ। हिजोको जीवन लत्रिएको थियो, थाकेको थिएँ, चिन्तामा डुबेको थिएँ, कहाँ गएर उद्धार पाउँछु होला, मेरो जीवनको भविष्य के होला भनेर हिँडिरहेको बेलामा धर्म र कर्म, शनिबारको व्रत बस्थेँ, मङ्गलबारको व्रत बस्थेँ, तर पनि मनमा शान्ति थिएन, परिवारमा मिल्ती मिलाप थिएन। जब ईश्वरलाई नचिन्दाखेरि होइन यस्तो जीवन थियो। आज सम्झेर पनि म भक्कानेर रुन मन लाग्छ। पिता आज तपाईँले चुन्नु भएको रहेछ र पो आज यसरी अडा खडा गरेर पिताजीको महिमा गर्ने, वचन खाने, उत्साहित गराउने मेरो पिताजीले योग्य गराउनु भएको छ। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु। मसीह येशूको नाममा यति हालत थियो, यति कठिनाइ थियो होइन, घरमा, परिवारमा, श्रीमान श्रीमतीमा हरेक कुरामा शैतानले तहस नहस बनाएको थियो। मलाई लाग्छ मेरो जीवन यत्तिकै जाने रहेछ, कहाँ गएर मर्ने होला, कुन चाहिँ डाँडो अग्लो होला, मलाई गाडी ल्याएर किदिए नि हुन्थ्यो नि, पोखरा बसेको छ के गरेर मऱ्यो होला भन्छन् होला, त्यसको सट्टा गाडी ल्याएर किदिए नि हुन्थ्यो, गाडीले एक्सिडेन्ट भएर मऱ्यो होला भनेर त्यो नजरले हेर्नुहुन्थ्यो होला मलाई, त्यो मन आउँथ्यो। जब मेरो पिताले होइन मेरो मम्मीको द्वारा सुसमाचार सुनाउनु भयो, ईश्वरमा सम्भव छ नानी जाऊ, सबै कुरो परमेश्वरले गर्नुहुन्छ भनेर पिताको राज्यमा मम्मीले सुसमाचार सुनाउनु भयो। त्यतिखेर मैले निन्दा गरेर बसेको थिएँ, किनकि ईश्वरलाई चिनेको थिइनँ, जानेको थिइनँ। परमेश्वरले चुनेको दिन चाहिँदो रहेछ। जुन दिन मेरो घर मेरो सबै कुरा तहस नहस भएको थियो, थाकेको थिएँ, लत्रिएको थिएँ, मृत्यु खोज्दै हिँडेको थिएँ, त्यतिखेर मेरो पिताको नजरमा थिएँ। आज मेरो ईश्वरले यो राज्यमा ल्याउनु भयो। यो राज्यमा मात्रै ल्याउनु भएन, आज मेरो जीवनमा भएको समस्या होइन, मेरो श्रीमान र श्रीमतीको सम्बन्ध पनि लगभग लगभग मेरो सरजुले होइन यति सताउनुहुन्थ्यो होइन, खुकुरी लिएर काट्छु भनेर काट्न पनि आउनुभएको थियो। त्यतिखेर मैले मेरो पितालाई चिन्थिनँ भने म माटो मुनि मिलिसकेको हुन्थेँ। मेरो ईश्वरको नजरमा थिएँ। आज यसरी उच्च मेरो ईश्वरले बनाउनु भएको छ। त्यही काट्छु मार्छु भन्ने श्रीमानलाई पनि मेरो लागि सब थोक तिमी हौ भनेर होइन कदम कदममा फोन गर्ने, केयर गर्ने होइन, ईश्वरको महिमा गर्न जाऊ भनेर आज उत्साहित गराउने पनि परमेश्वरले गराउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। वचन खाँदै जाँदाखेरि होइन म त मेरो परिवार मिल्छ, मेरो सबै कुरो राम्रो हुन्छ भनेर आएको थिएँ। मेरो शरीरको लागि त मैले सोचेकै थिइनँ। वचन खाँदै जाँदैखेरि होइन अचानक मलाई पेट दुख्यो। पेट दुखेपछि मेरो सरजुले मलाई हस्पिटल लैजानुभयो। हस्पिटल लाँदाखेरि होइन डक्टरले भन्नुभयो कि किडनी सुन्निसकेको छ, तपाईँको पत्थरी छ, अपरेसन नगरी हुन्न, 2 दिन बेड रेस्ट गराएर गराउनुपर्छ। डक्टरको मुखबाट दुष्टवाला आत्मा बोलिरहेको थियो। परमेश्वरलाई धन्यवाद। त्यतिखेर क्यान्सर रोग भएको गवाही मैले सुनेको थिएँ। क्यान्सर रोग त सन्चो भयो भने यो मेरो पत्थरी केही होइन, जाम कि जाम भनेर मैले मेरो सरजुलाई हस्पिटलबाट निकालेर लिएर आएँ। जब मेरो अग्रजको पासमा म पुगेँ, फेरि पनि हाम्रो अग्रजलाई शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। जब म्याम हजुरको पासमा पुगेँ, म्याम हजुर यो पत्थरी केही होइन, घाँस काटे बराबर हो, मन उठाइहाल्नुहोस्, किनकि जङ्गलमा जो जनावर छ देखिँदैन, जब जङ्गलमा आगो लाग्छ त त्यहाँका जनावरहरू छट्टपट्ट भाग्नको लागि हो। वचनको आशीर्वाद, वचनको तपाईँ जब तपाईँको रिबन जति पनि तपाईँले वचन हृदयमा रोप्नु भयो नि, त्यो शैतानलाई आगो लागेको हो, यो पत्थरी केही होइन, मन उठाउनुहोस् भनेर स्वर्गका जीवित वचन दिनुभयो। जब वचन दिनुभयो त्यो वचनलाई सिरपर गरिहाले, यो वचन मेरो लागि खाना हो, तागत हो भनिहाले। त्यो दिनदेखि जब म्याम हजुरले चङ्गाइदिनु भयो, स्वर्गका धारीलाई वचन दिनुभयो, आज 6 वर्ष भयो हस्पिटल गएकै छैन, मेरो परमेश्वरले त्यो पत्थरी पनि येशूको नाममा हटाइदिनु भयो। यो आनन्द छ, यो सुख छ परमेश्वरमा। मलाई थाहा थिएन, महिमा गर्दै गएँ, पिताजीले मेरो लागि पनि राज्य तयार गर्नुभएको रहेछ। महिमा गर्दै जाँदाखेरि उहीँ केन्द्रमै भेट भएको थियो हाम्रो लमजुङ सोती पसलमा। पिताको राज्यको लागि पिताले खडा गर्नुभएको रहेछ। मैले सोचेको थिइनँ, म त आफ्नै जीवन कसरी उद्धार पाउँछु, कसरी जीवन पाउँछु, कसरी म मेरो परिवार मिल्छ भनेर सोचेको थिएँ मैले। तर मेरो पिताको सोचाइ होइन, पिताले यति ठुलो महिमा मेरो लागि तयार गर्नुभएको रहेछ। आज सोती पसलमा पनि पिताले मलाई राज्य दिनुभएको छ। राज्य मात्रै दिनु भएन, सुरुवातमा महिमा गर्दै जाँदाखेरि हालत आयो, कठिनै आयो, यिनीहरूले के के गर्छन् गर्छन्, गाउँबाटै लहर्नुपर्छ, विभिन्न आक्षेप लगाउनु भयो। भवनमा महिमा होइन, कृषि भवनमा महिमा गर्दाखेरि पनि भवनबाट निस्किएर जा भनेर शैतानको मुखबाट त्यो कुरा आइरहेको थियो। जब हालत आउँछ, कठिनाइ आउँछ, महिमा आउँछ, ईश्वर अब पुरा तरिकाले तपाईँले महिमा अडाएर खडा पार्नुपर्छ। पिता यति धेरै जन हुनुहुन्छ, उनीहरूलाई मैले निरुत्साहित गर्ने कुरो त हुन्न, तपाईँले मलाई द्वारा महिमा दिनुभएको छ भने यो महिमालाई पनि खडा पार्नुहोस् भनेर जब पिताजीलाई जिम्मा लगाएँ, एक वर्ष नबित्दै पिताले परमेश्वरको भवन पनि तयारी गरेर महिमा पनि उद्घाटन गर्ने योग्य मेरो ईश्वरले बनाउनु भयो। सोचेको थिइनँ, आज प्रत्येक समय गर्व गर्न मन लाग्छ, यस्तो वचन दिनुभयो। हाम्रो अग्रजप्रति एकदम कृतज्ञ पनि छु म, फेरि पनि शिर झुकाएर सुसम्मान गर्छु। आज उपाय कहाँ होला भनेर डक्टरतिर, झाँक्रीतिर, लामातिर खोज्नु परेको छैन। आज जीवन दिने, उद्धार गर्नुहुने, नसा हड्डी बनाउनु हुने, प्रत्येक कदममा उहाँको नजरमा राख्नुहुने मेरो पिता मसँग हुनुहुन्छ भनेर ह्यापले भन्न मन लाग्छ। शाखामा पनि ठुलो ठुलो गवाई परमेश्वरले प्रकट गर्नुभएको छ। हाम्रो टिका श्रेष्ठ म्याम यहीँ हुनुहुन्छ होइन। शरीरको दृष्टिकोणले, संसारको दृष्टिले धनी त हुनुहुन्थ्यो, तर शरीरमा यति रोग थियो, कठिनाइ थियो, कहिले पाठेघरको लागि, कहिले के को लागि विभिन्न डक्टरकोमा जाँदाखेरि पनि उपचार पाउनु भएको थिएन। जब महिमा त पहिला पनि गर्नुभएको थियो र सही र सत्य वचन नबुझेको कारणले त्यति गहिराइले महिमालाई बुझ्नु भएको थिएन। जब हाम्रो शाखा जब सोती पसलमा पुग्यो, पिताको राज्यमा उहाँ आउनुभयो, परमेश्वरले ल्याउनु भयो, आएकै दिनदेखि काम्ने, रुने, चिच्याउने, मलाई यहाँ किन ल्याएको, यस्ता फोहोर शब्दहरू बोल्नुहुन्थ्यो। परमेश्वरलाई धन्यवाद गर्दै गयौँ, पिता यो त दुष्ट बोलिरहेको छ, अब तपाईँको महिमा प्रकट गर्नुहोस् है भनेर पिताजीलाई जिम्मा लगाउँदै गएँ। केही खाना हुन्थेन, घरमा विभिन्न परिवारका खानाहरू त थिए, तर केही खाना हुन्थेन। आज पिताको राज्यमा आउनुभयो त सब थोक खाने मेरो ईश्वरले गराउनु भयो। अर्को म्याम हजुर हुन्छ, निरु म्याम हजुर हुन्छ, उहाँलाई थाहै नदिने पाठेघरको क्यान्सरको लागि पाठेघरै फ्याँकेर फ्याँक्नु भएछ। तर ईश्वरलाई धन्यवाद, उहाँलाई थाहा थिएन। जब पिताको राज्यमा आउनुभयो सबै कपाल झरिसकेको थियो, लत्रिएको हुनुहुन्थ्यो। परमेश्वरले वचनद्वारा उठाउँदै उठाउँदै लानुभयो। आज त्यो टाउकोमा पनि पुरा कपाल ईश्वरले पलाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। हाम्रो बुवा हजुर उहाँ हुनुहुन्छ, जङ्गल जङ्गल हिँड्नुहुन्थ्यो भौतारिएर, तर जब ईश्वरको राज्यमा आउनुभयो जङ्गल जङ्गल हिँड्ने त्यो मन गराउने शैतानलाई येशूको नाममा हटाइदिनु भयो। आज वचन खाएर यहाँ पनि आउने मेरो पिताले गराउनु भयो। यो महिमा छ ईश्वरमा। हरेक समय उत्साहित हुन मन लाग्छ। आज अगुवाले देखाएको बाटो, उहाँले दिएको वचनमा होइन, हरेक समय मन लगाउन मन लाग्छ होइन। एक घन्टा, लगभग 1 घन्टा 45 मिनट लाग्छ मलाई मेरो शाखामा आउन पोखरादेखि, तर पनि कहिले गाह्रो लाग्दैन। पिताले दिएको जिम्मेवारी हो। मैले त अब संसारको कुरा हेर्ने होइन, ईश्वरको कुरा हेर्ने हो। को लत्रेको छ, को उठेको गिरेको छ, उसलाई उठाउने हो भने मन आउँछ र पिताले उठाइराख्नु भएको छ, बचाइराख्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। समय घन्टी बजिसकेको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पिताजीले होइन पस्किनु भएको यो गवाई आज हरेक समय कृतज्ञ गर्न मन लाग्छ। पिता यो जीवन दिनुभयो, केही न केहीको थिएँ, आज सब थोक मेरो ईश्वरले मलाई बनाइदिनु भयो। केही जानेको थिइनँ, केही बोल्न सक्दिनँ, कसैको अगाडि खडा हुन सक्दिनँ। आज यही माइक समातेर ठाउँ ठाउँमा गएर पिताजीको भजन गाउने, वचन गाउने होइन, उहाँको स्तुति गाउने, लडेकालाई उठाउने पिताले आज यो तागत हामी सबलाई दिनुभएको छ। यो माध्यम बनाउनु हुने हाम्रो अग्रज नै हो। उहाँले नदेखाइदिएको भए, उहाँले नचिनाइदिएको भए, उहाँले आफ्नै पासमा सीमित राखिदिएको भए आज यति धेरैले जीवन पाइन्थेन होला हजुर। सत्य ईश्वरलाई पनि चिनिन्थेन हो कि होइन हजुर भन्नुहोस् त। आज सत्य ईश्वरलाई मात्रै चिनेनौँ, उहाँको तर्फबाट रिजल्ट पनि पाइरहेका छौँ। लत्रिएका थियौँ, मृत्यु खोजेका थियौँ, अन्धकारको जीवनमा थियौँ, आफ्नै घर परिवारबाट घृणित भएका थियौँ, समाजबाट घृणित भएका थियौँ। आज पिताले जगतको ज्योति बनाउँछु भन्नुभएको थियो, नभन्दै ज्योति बनाएर टल्काएर तपाईँ हामीलाई सबैलाई राखिराख्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पिताजीको तर्फबाट बिहानै प्रार्थना गर्दाखेरि मनमा अगुवाई आइरहेको थियो, धेरै भयो बोल्न पाएको छैन, आज बोल्न पाए नि हुन्थ्यो, मनमा मात्रै सोचेको थिएँ। आज पिताजीले हाम्रो अग्रजको हृदयमा हालिदिनु भयो, फेरि पनि धन्यवाद गर्छु होइन। मलाई कति खुसी पनि लाग्यो, ईश्वरलाई धन्यवाद, किनकि आत्माको कुरा बुझ्नेवाला ईश्वर हुनुहुन्छ होइन। ईश्वरलाई धन्यवाद गर्दै यिनै गवाईले हजुरहरूको जीवनमा उन्नति प्रगति आइसक्यो भन्दै अहिलेको लागि छुट्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। कार्यक्रम सञ्चालन गर्नुहुने दुवै सर हजुर म्याम हजुरलाई पिताको भरि पुनः आशीर्वाद मिलिरहोस् भन्दै हजुरहरूबाट छुट्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। एकपटक ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। हिजोको दिनमा यस्तो यस्तो गुरु आउनुभयो, कोही गुरुले ईश्वर वन जङ्गलमा छ भन्नुभयो, कोही गुरुले घरको कुना काप्चामा, कोही गुरुले खोला नालामा देखाइदिनु भयो। तर ईश्वर तिम्रो आत्मामा छ, तिम्रो हृदयमा छ, खोजेर हेर, प्र्याक्टिकल गरेर हेर भनेर हामीलाई सही मार्ग सही बाटो देखाउनु भयो। हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त घर परिवारमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी म दुःखमा थिएँ, दुःखमा परेको बेला हामीले त उद्धार पायौँ, तिमीले पनि उद्धार पाउँछौ, एकदम प्र्याक्टिकल गरेर हेर, हिँड, सच्चाइमा जाउँ भनेर सच्चाइको मार्ग देखाउनु भयो। सरू म्याम शिव सरको समस्त परिवारमा पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो। लक्ष्मी म्याम राजु सर हजुरको समस्त घर परिवारमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र टाढा टाढाबाट पाल्नुभयो शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर, शाखा लिडर र ईश्वरका निर्दोष अनि पवित्र सन्तानहरूमा एकै मुष्टमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र आजको म्युजिकमा साथ दिने सर हजुर, क्यामेरा पर्सन सर हजुर र जति पनि आज प्रमुख अतिथिहरू र विशिष्ट अतिथिहरूमा एकै मुष्टमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जब दुःख पर्दो रहेछ, जब कष्ट, जब हालत आउँदो रहेछ, त्यो बेला परमेश्वर चिन्न पाइँदो रहेछ। हजुर, हिजोको दिनमा मेरो पनि त्यस्तै जीवन थियो, एकदम तडपेर हिँडेको, भड्केर हिँडेको, काहीँ गएर पनि सुख पाइनँ, काहीँ गएर पनि शान्ति पाइनँ होइन। म पेसाले त म पहिला त म एकदम ठेक्कापट्टा गर्थेँ, ठुला ठुला ठेक्कापट्टा गर्थेँ होइन। मलाई सदाभर यत्तिकै पुग्छ भन्थे, पैसाको एकदम बिटो एकदम बोराभरि ल्याउँदा पनि त्यो भोलिपल्ट त्यो कहाँ जान्थ्यो के जान्थ्यो त्यो थाहा हुन्थेन हजुर होइन। एकदम कुलतमा फसेको थिएँ, बेविचारमा फसेको थिएँ, नराम्रो लतमा घर परिवारबाट टाढा टाढा बस्न पर्ने, परिवारलाई सदाभर ढाँटेर म घर परिवारसम्म एकसँगै पनि नबस्ने त्यस्तो जीवन शैतानले बनाएको थियो हजुर। र मलाई समस्या चाहिँ मेरो घुँडाभन्दा माथि सदाभर पिप रगत बगिरहने, पिप रगत बगिरहने र त्यो कतैबाट निको भएन। र मैले सरू म्यामलाई सुनाएँ, म्याम हजुर मलाई यस्तो भएको छ भन्दाखेरि सच्चाइमा जाउँ, विश्वास गरौँ, यो त केही पनि होइन, कस्तो कस्तो क्यान्सर रोग निको भएको छ, जाउँ विश्वास गरौँ भन्नुभयो। र तिम्रो पनि नबनेको सबै काम कुरा बन्छ, यत्रो काम गर्छौ केही पनि छैन भनेर म्याम हजुरले भन्नुभयो। र म सच्चाइको मार्गमा गएँ। लक्ष्मी म्याम हजुरले मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो र म जुट्दै जुट्दै गएँ। त्यो त त्यो घाउ, त्यो पिप रगत त कुन बेला निको भयो हजुर, त्यो त थाहा नै भएन। र मैले त्यो निको भयो, निको भएपछि फेरि मैले छेपाराले रङ फेरेको जसरी मैले फेरेँ हजुर। को कसैले पनि यस्तो नगर्नु होला। जब सच्चाइमा आइसकेपछि एकदम विश्वास गरेर उद्धार पाएपछि फेरि मैले बिर्सेँ। म सदाभर म पहिलाकै सांसारिक जीवनमा म गएँ होइन। म म्यामले भन्नुभएको थियो होइन, सच्चाइमा जाने गरेको छैन, छ कि छैन भन्दाखेरि म ढाँट्थेँ म्याम हजुरलाई, म जान्छु जान्छु भन्थेँ, विश्वास म गरिरहेको छु भन्थेँ। तर मैले ईश्वरलाई ढाँट्न सकेको रहन्छ हजुर। म अगाडि बढ्दै गएँ बढ्दै गएँ। मेरो गाडीको चेक चोरेर हजुर 3 करोडको केस भरेर मलाई हेर्नु त्यो जेलसम्म पुऱ्याउँदा पनि मेरो होस चेत नआउने, झन् त्यो जेलमा पुग्दा पनि मैले घर परिवारलाई फोन गरेर त म जेलबाट निस्केर तँलाई म डिभोर्स गर्छु, तँलाई म त घरमा बस्न पर्दैन, त्यस्तो त्यस्तो शब्द आउने। एकदम त्यो जेलको कुनामा पुग्दा पनि म होस चेत आएन, त्यो कहाँबाट म हाम फालेर मरौँ कि झुन्डेर मरौँ कि त्यस्तो बनाएको थियो हजुर। त्यो बेलासम्म पनि मलाई होस चेत नआउने र मैले घर परिवारमा त हाम्रो सरू म्याम त एकदम सच्चाइमा अगाडि बढिरहनुहुन्थ्यो, उहाँलाई झन् फोन गर्ने मन नलाग्ने, सच्चाइको त कुरा मनमा एकदम नलाग्ने त्यस्तो बनाएको थियो दोस्रोवाला शैतानिक आत्माले। र एक दिनको सपनामा यस्तो मलाई ईश्वरले यस्तो अगुवाई गर्नुभयो कि होइन, म चाइनामा घुम्न गएको रे, घुम्न जाने क्रममा चाहिँ तपाईँको ठुलो बिल्डिङमा छिरेछु। त्यो बिल्डिङमा छिर्दाखेरि पहिलो ढोका सबै भूकम्प आयो भनेर सबैजना भागे, म पनि भाग्ने क्रममा पहिलो ढोका बन्द भयो, दोस्रो ढोका बन्द भयो, भाग्ने क्रममा तेस्रो ढोका पनि बन्द भयो। म झलास्स बिउजेछु, बिउजेपछि त म त जेलमा छु हजुर। अब जेलमा भएको मान्छे ढोका सबै बन्द भयो होइन, संसारमा त्यो ढोका बन्द भएपछि होइन एकदम अब त जेलबाट निस्किन त्यस्तो आत्मा आयो। र मैले एकदम ईश्वरमा लत्याएर यो हालत आएको होला भनेर म भोलि म एकदम विश्वास गर्छु, अब म विश्वास गर्छु भनेर मैले आत्मा बनाएँ। र हिजोको दिनमा मैले त्यो दिनमा मैले 3 करोडको त्यो मैले पैसा नखाएको केस चाहिँ चेक चाहिँ मेरो चोरी भएर जेलसम्म पुऱ्याएको थियो हजुर। र मलाई भोलिपल्ट मलाई म्यामलाई फोन गर्ने एकदम आत्मा हालिदिनु भयो परमेश्वरले। म्यामले मैले फोन गरेँ, फोन गर्ने क्रममा म्यामले मलाई वचन दिँदै जानुभयो, वचन दिँदै जानुभयो, केही पनि होइन, यो खारेनालाई हो, तिमीले हिजो ईश्वरलाई लत्याएको भएर यो एकदम ठुलो उन्नति प्रगति हो, प्रगतिको लागि हो, नआत्याउ, तिमी विश्वास गर, ईश्वरमा भर पर्दै जाऊ भनेर वचन दिँदै जानुभयो। र जुन मान्छेले मलाई केस हालेको थियो त्यो मान्छेले मलाई 3 करोड पैसा चाहिन्छ कि नत्र मलाई जग्गा चाहिन्छ भन्ने मान्छेले पछि आएर त्यही मान्छे आएर हजुर मैले विश्वास गर्दै गर्दै गएँ, त्यही मान्छे आएर सर हजुर तपाईँले मेरो पैसा खाएको होइन, मेरो पनि एउटा छोरी छ, पाप लाग्छ, तपाईँ र म मिलापत्र गर्छौँ भन्ने योग्य पनि परमेश्वरले बनाउनु भयो। के ईश्वरमा सम्भव नरहेछ र हजुर? होइन, सबै कुरा सम्भव रहेछ। अब घरमा अब त्यो जेलबाट त आएँ, घरमा आएपछि म्याम हजुरले डिभोर्स गर्छु भनेको छ, हेर्नुहोस् त त्यस्तो छ घरमा, तर मनमा त तरङ्ग त हुन्छ नि। तर घरमा आएपछि होइन म्याम हजुरसँग राम्रै भयो, कुराकानी भयो, म्याम हजुरले त्यो झगडाको बिउ पनि निकाल्नु भएन, डिभोर्सको डी पनि निकाल्नु भएन। हामी माया प्रेममा झन् एकदम मजबुत भएर हामी अगाडि बढ्ने योग्य नै परमेश्वरले बनाउनु भयो। अनि काम त गर्नु छ, अब के काम गर्ने? हेर्नु, जेलबाट आएको मान्छे संसारको मान्छेले त तुच्छ गर्छन् होइन, घृणा गर्छन्, तर ईश्वरको योजना रहेछ हजुर होइन। म घर जग्गामा मलाई एकदम अनुभव भएको, म यो काम गर्छु भनेर मैले मन बनाएँ। 25,000ले सुरुवात गरेको काम अहिले भक्तपुरको ठाउँमा 300 रोपनी प्लटिङ गर्ने पनि परमेश्वरले बनाउनु भयो। एउटा अफिस होइन हजुर, दुईटा दुईटा अफिस हाम्रो अग्रज अगुवा लगेर पनि ओपनिङ गर्ने पनि परमेश्वरले बनाउनु भयो होइन। हिजोको दिनमा मान्छेले 500 रुपियाँ पैसा पत्याउने थिएन हजुर। फोन गर्दाखेरि मान्छेले यसले पैसा माग्नलाई होला, यसले किन मेरो आफ्नो दाजुभाइ सबैजना भरिपूर्ण छन्, सबैजना घर घडेरी व्यवस्थापन भएको मान्छे छन्। मैले पैसा माग्दाखेरि, मैले फोन गर्दाखेरि उनीहरूले यसले पैसा माग्नलाई होला भनेर उनीहरूले फोन रिसिभ गर्ने थिएन भनेदेखि अहिले एकदम संसारको मान्छेले तुच्छ बनाएको छ भने परमेश्वरले मलाई उच्च बनाएर हजुर अहिले सच्चाइ केन्द्रलाई 5 लाख सहयोग गर्ने पनि परमेश्वरले बनाउनु भयो। के ईश्वरमा असम्भव छ र हजुर? सबै कुराको ईश्वरमा सम्भव रहेछ होइन। तपाईँ हामी पनि एकदम विश्वासमा अगाडि बढौँ होइन, मन नआत्यौँ, किनभने ईश्वरमा सदा सदा सर्वदा ईश्वरमा हामी जिम्मा लगाउँ होइन। सामाजिक सञ्जालमा नराम्रो कुरा त धेरै कुरा देखिन्छ, तर त्यसको पछि लागेर हुँदैन। तपाईँ हामी एकदम आत्माबाट भनौँ त सबैजना यो ठाउँमा किन आउनु भएको छ? उद्धार पाएर गवाही पाएर आएको छ नि होइन त हजुर? हाम्रो अग्रज अगुवाले के यति पैसा चाहियो उति पैसा चाहियो भन्नुभएको छ र? यदि हाम्रो अग्रज अगुवाले त्यस्तो डिमान्ड राख्ने हो भने त हजुर विनोद चौधरी भन्न धनी हाम्रो अग्रज अगुवा हुनुहुन्छ। किनभने जीवन त यहाँ सबैले पाएको छ नि, तर पवित्र भएर आऊ, निर्दोष भएर आऊ, प्र्याक्टिकल गरेर हेर भन्नुभएको छ नि त होइन। मलाई यति पैसा चाहियो, हामीलाई यति पैसा चाहियो, सच्चाइको केन्द्रभित्रको गेटभित्र छिर्न यति पैसा टिकट काटेर आऊ भन्नुभएको छ त छैन नि हजुर होइन। प्र्याक्टिकल गरेर हेरौँ, सबै कुरा ईश्वरमा सम्भव छ। खुट्टा तान्ने मान्छे त धेरै हुन्छ हजुर, बत्ती बलेको ठाउँमा किरा भुसुना धेरै आउँछ, तर त्यो के हुन्छ पछि सबै झरेर नष्ट हुन्छ नि त होइन। त्यस्तै हाम्रो अग्रज अगुवा त हाम्रो तपाईँ हाम्रो ज्योति हो नि त होइन। उहाँले ज्योतिको बाटो देखाइदिनु भयो नि त। अब खुट्टा तान्ने मान्छे धेरै हुन्छ, खुट्टा तान्ने मान्छेको पछि लागेर हुँदैन, हामी बत्ती बलेको उज्यालोको पछि लाग्ने हो हजुर होइन। त्यसैले हाम्रो अग्रज अगुवाको लागि एकपटक जोरदार तालीले सम्मान गर्नुहोला भन्दै होइन। हामी लिनभन्दा पनि एकदम हामी दिनभन्दा पनि लिन आएको होइन, अग्रज अगुवाको मुखबिन्दु भएर धेरै वचन खानुपर्ने छ भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। यिनै गवाईले हजुरहरूको घर परिवार व्यापार व्यवसायमा भरिपूर्ण आशीर्वाद मिलिसक्यो र हजुरहरूको गवाईले पनि मेरो घर परिवार व्यापार व्यवसायमा भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरूमाझ ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। रबिना थापा मगर लेखनाथ बुढी बजार शाखा उपप्रमुख हुनुहुन्छ। आदरणीय म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु भने आइतुमाया तामाङ यसै शाखा लिडर हुनुहुन्छ। आदरणीय म्याम हजुरलाई पनि गवाईको निमित्त तयारी रहिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद। जगतकै मालिक महान अनुकारी परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र परमेश्वरको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा आदरणीय सर हजुर, म्याम हजुरमा पनि मेरो उच्च सम्मान अनि परमेश्वरको भरिपूर्ण आशिष र हाम्रो सर हजुर म्याम हजुरको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मा हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। र आज यस भवन उद्घाटनका सर हजुर, म्याम हजुर र यो स्टेजमा आसीन सम्पूर्ण अतिथिवर्गहरू, त्यसै गरेर शाखा शाखाद्वारा आउनुभएको सम्पूर्ण प्रमुख, उपप्रमुख, केन्द्रीय लिडरज्यूहरू, क्यामेरा पर्सन सर हजुरहरू र वाद्यवादनमा रहनुहुने सर हजुरहरू र त्यसै गरी परमेश्वरको पवित्र आत्माद्वारा जन्म लिनुभएको सम्पूर्ण निर्दोष सन्तानहरूमा मेरो एकै मुस्तामा उच्च सम्मान अनि परमेश्वरको परिपूर्ण आशिष मेरो तर्फ र मेरो बुढी बजार शाखाको तर्फबाट पितालाई धन्यवाद मसीह येशूको नाउँमा। मेरो गवाही भन्नुपर्दा हिजोको दिनमा दुःखमा, कष्टमा, समस्यामा थिएँ। धेरै वर्षसम्म भौतारिएर हिँडेको थिएँ। मेरो विवाह भएको 10 वर्षसम्म पनि मेरो सन्तान थिएन। जब परमात्मालाई ग्रहण गरेँ, परमेश्वरले 3 महिनामा मेरो कोखमा सन्तान दिनुभयो। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। मैले उद्धारको लागि संसारको चिजवस्तुमा धेरै विश्वास गरेर हिँडेको थिएँ। नेपालमा धेरै इलाज गरेँ र भएन। त्यो पछि मैले इन्डिया पनि गएर 6 वर्षसम्म मैले सन्तानको निम्ति इलाज गरेर हिँडेको थिएँ। धेरै लामा धामी धेरै चिजमा मैले विश्वास गरेँ, तर कहीँबाट पनि मलाई उद्धार भएको थिएन। परमेश्वर हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। जब इन्डियामा हुँदा एकजना बहिनीले सुसमाचार सुनाउनु भयो, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष, उहाँले सुनाउनु भएको सुसमाचार पछि मैले जब रोमी 10:9 अङ्गीकार गरेँ त पिताले मलाई आज सन्तानको सुख दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। हिजोको दिनमा धेरै हामी पनि के थियौँ भन्दा ईश्वर त चिनेको थिएँ मैले, धेरै पहिला 72 सालमै चिनेको थिएँ र पनि मैले ईश्वरको ग्रहण मात्रै गरेको थिएँ र मैले ईश्वरलाई फेरि बिर्सेर हिँडेको थिएँ। जब लकडाउनको समयमा बल्ल हामीलाई धेरै समस्याहरू आउन थाले, कष्टहरू, त्यसै गरेर परिवारमा धेरै समस्याहरू, शरीरको समस्या पनि थियो। हाम्रो पारिवारिक आफ्नो मान्छेले पनि धेरै हामीलाई तुच्छ पार्नुभएको थियो। परमात्मा हजुरले आजको यो दिन दिनको लागि रहेछ। परमात्मा उहाँले तुच्छ पारेर के भएर पिता आज परमेश्वरले उच्च पार्नु भएको छ। परमात्मा हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। आज सबैजनाले मतलब हामीलाई पनि अहिले सबैजना हामीसँग पनि राम्रो हुनुहुन्छ। परमेश्वर हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। हिजो गलतै नगर्दा पनि हामीमा समस्याहरू मतलब तुच्छपनाहरू आउँथ्यो भने आज पिताले हरेक ठाउँबाट परमात्माले उच्च पारिराख्नु भएको छ। परमात्मा हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। हिजो मेरो श्रीमान इन्डिया आर्मी हुनुहुन्थ्यो। जब पेन्सन आउनुभयो त्यो पछि धेरै हालत कष्टहरू देखिन थाले। उहाँको खुट्टा माथि हिँड्न सक्नुहुन्थेन, राम्रोसँग हात माथि लान सक्नुहुन्थेन। उहाँलाई ग्यास्ती गानो गोलाको समस्या थियो, एउटा कानले राम्रोसँग सुन्नुहुन्थेन, हरेक समस्या थियो। हामी हरेक चिजबाट आजित भएका थियौँ, तर परमात्मा हजुरले चुन्नुभयो र जब लकडाउन पछि हामी जुत्दै गयौँ त पिताले सम्पूर्ण समस्या मसीमा हटाउनु भयो। परमेश्वर हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी मेरो जीवनमा पनि समस्याहरू थिए। ग्यास्ट्रिकको समस्या थियो, धेरै ग्यास्ट्रिकको समस्या थियो। त्यस्तै गरेर मलाई धेरै पिनासहरू हुन्थे, कान नसुन्ने, नाकको गन्ध नआउने, मेरो नाक बुझेर सबै अब अपरेसन गर्ने अवस्थामा थियो। तर परमात्माले सबै मसीमा हटाएर आज आनन्द र आशिषको जीवन परमात्माले दिनुभएको छ। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी जब पेन्सन आउनुभयो उहाँको लागि काहीँ पनि रोजगारको मार्ग थिएन। जब उमा क्या अफगानको लागि पास भएर त बस्नुभएको थिएन, तर पनि काम बनेको थिएन। परमेश्वरको योजना रहेछ। हिजो त्यसमा जानुभएको भए आज उहाँहरू दुःख पाएर आउनुहुने थियो, तुतिसक्ने रहेछ। पिताले लामो समयको लागि सोच्नुहुने रहेछ। पिताले आज इराकको ठाउँमा कहीँ नडुलिकन, मतलब कहीँ एम्बेसीहरूमा नधाइकन घरद्वारा नै आज पिताले त्यो ठाउँमा पनि जाने योग्यको बनाउनु भएको छ। आय स्रोतको मार्ग खुलाउनु भएको छ। पिता हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। र जसरी उहाँ जाँदै जाँदै गर्नुहुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भन्दा 6-6 महिनामा उहाँ छुट्टी आउन पाउनुहुन्छ होइन। हरेक समय जाँदाखेरि नेपालबाट श्रम स्वीकृति थिएन, पैसा तिरेर जानु पर्ने थियो। अनि त्यो पछि उहाँले प्रार्थना गर्दै जानुभयो, मलाई ईश्वरले यत्तिकै ल्याउनु भएको छैन भन्नुहुन्थ्यो। तर आज 21 वर्षपछि त्यो इराकको ठाउँमा पनि श्रम स्वीकृति पिताले दिनुभएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। हरेक समय जाँदाखेरि हामीले लाख माथि तल त्यसरी तिरेर जानुपर्ने थियो है। तर आज पिताले अब श्रम स्वीकृति खोलिदिनु भयो, अब फ्रीमा जाने योग्यको पनि पिताले बनाइसक्नु भएको छ। परमात्मा हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। आज हामीमा हरेक कुरामा उद्धार पिताले दिनुभएको छ। त्यस्तै गरी शाखामा पनि पिताले धेरै उद्धारहरू गर्नुभएको छ। र शाखामा जब परमेश्वरमा आउनुभयो, सन्तान नहुनेलाई आज सन्तान प्राप्त भएको छ। त्यस्तै गरेर शरीरमा रोग हुनेहरू, आत्मामा शोक हुनेहरूलाई सबैलाई पिताले आज आनन्दको जीवन दिनुभएको छ। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र एकजना दाई हजुरको जो उहाँको कलेजो नै सकेको थियो, उहाँ सुन्निएर पानी निकाल्नुपर्ने अवस्थामा थियो। अहिले एकदम भलाचङ्गा भएर सबै स्कुटरमा चढेर हर काम गर्न सक्ने योग्य पनि पिताले बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। यसै गरी एकजना बाबुको आँखा बन्द भएको थियो है, शैतानले आँखा बन्द गराइदिएको थियो। जब हाम्रो सर हजुरसँग चङ्गाइ लिनुभयो त उहाँ बाबुको पनि आँखा खुल्ने योग्य पिताले बनाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। र यसै गरी एकजना नानीको 15-16 वर्षको उमेरको हुनुहुँदो रहेछ होइन, उहाँलाई इन्सुरेन्स मतलब उहाँले राति भएपछि पनि हरेक समय ओछ्यानमा पिसाब गर्नुहुने, इन्सुरेन्सको समयमा धेरै उहाँलाई असहज हुने, त्यस्तै गरेर कहीँ पनि उहाँ पाहुना भएर हिँड्न नपाउनु हुने है। त्यस्तो अवस्थामा जब रोमी 10:9 अङ्गीकार गर्नुभयो, ईश्वरले मेरो हातद्वारा चङ्गाइदिनु भयो, त्यो नानी तत्कालै त्यो पिसाब पनि रोकिदिनु भयो कि। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वरले हरेक कार्य गर्नुभएको छ। आज पिताले जति पनि अशान्तिमा हुनुहुन्थ्यो, घर परिवारमा मेलमिलाप थिएन, उहाँहरूलाई पनि मेलमिलाप दिएर पिताले एकदम आनन्द र आशिषको जीवनमा राखिसक्नु भएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र एकजना सर हजुरको खुट्टाको मूल नसा चुटिएको, धेरै 15-16 वर्ष अगाडि मूल नसा चुटिएको, हामीले शाखा सञ्चालन नै गर्दै गर्दा पनि उहाँ यसरी सिधा बस्न मिल्नुहुन्थेन कि स्कुटरहरूमा तपाईँले कहिले पनि चलाउन सक्नुहुन्न भन्नुभएको डाक्टरले। तर आज उहाँले स्कुटर चलाएर केन्द्रमा आफै जान सक्ने योग्य बनाउनु भएको छ कि। पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। आज परमेश्वरले हरेकको चाहतलाई बुझ्नु भएको छ, नबनेका कामहरू बनाइदिनु भएको छ, हरेक आशिष उन्नति पिताले दिइसक्नु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र मैले दिएको यो गवाईले हजुरहरूको जीवनमा सुख शान्ति समृद्धि आनन्दको पिताले आनन्द दिइसक्नुभयो। र आज कार्यक्रम सञ्चालन गर्नुहुने सर हजुर, म्याम हजुरमा पनि मेरो उच्च सम्मानको साथ पिताको भरिपूर्ण आशिष भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद परमेश्वर पिता, करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। जगतकै महान मालिक, तिनै लोकको सृष्टिकर्ता, सर्वशक्तिमान परमात्मा परमपिता परमेश्वर, सत्य र साँचो जीवित परमेश्वर, अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ। केन्द्रमा रहनुहुने सर म्याम र उहाँको घर परिवारमा पनि मेरो नम्र नमस्कार र परमेश्वरको भरिपूर्ण आशिष। र म चाहिँ यसै शाखा बेसीसर शाखाको है, मलाई ग्रहण चङ्गाई गर्नुभएको इन्दु म्याडम र बुद्धिबहादुर सर उहाँको घर परिवार पनि भरिपूर्ण आशिष र मेरो नम्र नमस्कार। पिता धन्यवाद गुरु येशू मसीहको नाउँमा। बेसी सहर शाखाको तर्फबाट मेरो सम्पूर्ण सम्पूर्ण जनहरूमा नमस्कार। र मेरो नाम आइतुमाया तामाङ, मेरो घर खाँचे, म बस्ने यहीँ बेसी सहर र म गवाईतिरै लाग्छु है। मेरो गवाई चाहिँ क्यान्सरको गवाई हो। म आजभन्दा 8 वर्ष अगाडि टर्कीमा गएको थियो होइन। मलाई टर्कीमै क्यान्सर भएको रहेछ, थाहा नै थिएन र म परमेश्वरको राज्यमा आउनु रहेछ र मलाई टर्कीमा पनि उपचार भएन, किनभने टर्कीको डक्टरले मेरो रिपोर्ट 4 स्टेप लास्टमा पुगेको भएर जम्मा 8 घन्टाको डेट दिनुभएको थियो होइन। मलाई बाँच्ने डेट भनेको 8 घन्टा दिनुभएको थियो। 8 घन्टाभित्रमा म नेपाल पुग्नै पर्छ भन्ने मेरो मन भयो। अनि त्यसपछि म नेपाल आएँ। आउने बित्तिकै तुरुन्तै म क्यान्सर हस्पिटल गएको थियो, तर क्यान्सर हस्पिटलको डक्टरले पनि मलाई स्वीकारेको थिएन, किनभने म अन्तिम अवस्थामा थियो। र तर पनि मेरो मनमा होइन परमेश्वरको बास रहेछ होइन, मलाई थाहा थिएन। र परमेश्वर आत्मामा हुनुहुन्छ, हाम्रो अङ्गमा हुनुहुन्छ, सङ्घमा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सरलाई फेरि पनि नम्र नमस्कार गर्न चाहन्छु। र मलाई चाहिँ त्यसपछि मलाई मेरो बहिनी चितवनमा हुनुहुन्छ होइन, उहाँले चाहिँ परमेश्वरको सुसमाचार सुनाउनु भयो। उहाँलाई पनि भरिपूर्ण आशिष परमेश्वरको। र उहाँले परमेश्वरको सुसमाचार सुनाउनुभन्दा अगाडि मैले चाहिँ होइन चितवनमा एउटा किमो लगाइसकेको थियो, तर किमो लगाएर मलाई कति पनि सुधार उद्धार भएको थिएन। म एकदमै गल्दै गएको थियो, शरीर त एउटा थियो, रोग त झन् धेरै धेरै निकालेको थियो किमोले। अनि त्यसपछि मैले त ग्रहण पनि मोबाइलबाट गरेको थियो, छोएर पनि गरेको थिएन, चङ्गाइ पनि छोएर गरेको थिएन, मोबाइलबाटै अनलाइनबाटै ग्रहण गरेँ इन्दु म्यामले। र त्यसै रातमा मलाई रातभरि सुत्न सक्थेन, यति दुख्थ्यो देब्रेपट्टि पाठे घरमा होइन, 4 स्टेप भएको थियो, यति दुख्थ्यो, हातले है भात मुसेर खान पनि सक्ने थिएन, त्यस्तो अवस्थामा पुगेको थियो। डक्टरले सबैले लत्याएको थियो, किनभने आफन्तले पनि मेरै जेठा ससुराले पनि अब यिनलाई त मैमारे पनि हुन्छ भन्नुभएको थियो होइन, तर परमेश्वरले उठाउनु भयो। मैले एउटा किमो लगाइसक्दा पनि मलाई जस्ताको तस्तै हुँदाखेरि परमेश्वरको सुसमाचार पाएपछि मलाई के भयो भन्दा मलाई यो दुख्न पनि हरायो र त्यसपछि म उठेर बस्न सक्ने पनि भएँ। र शनिबारको दिन थियो, म सरसँग जुट्न गएको थियो। मलाई यो सच्चाइ भनेको के हो थाहा थिएन, केही पनि थाहा नै थिएन, नाम पनि सुनेको थिएन होइन। विदेशमा थिएँ 8 वर्षसम्म र मलाई यो सच्चाइको बारेमा केही पनि थाहा नहुँदा पनि म जुट्न गएको थियो शनिबार वहीँ चितवनमै। त्यहाँ जुट्न जाँदाखेरि त्यहाँ चाहिँ के भन्थ्यो, यति धेरै जनहरू हुनुहुन्थ्यो, मलाई सुतेर बस भन्नुभएको थियो होइन, किनकि म बस्न सक्थेन। म अटोमा जाँदा पनि म सुतेरै गएको थियो, ठाडो बस्न सक्ने थिएन। त्यहाँ गएर एउटा आमाले यस्तो गवाई दिनुभयो, क्यान्सरको गवाई दिनुभयो। त्यो गवाईले म एकदम उत्साहित भएँ। कार्यक्रम सञ्चालिका म्यामले चाहिँ यस्तो वचन दिनुभयो कि परमेश्वरको लागि ताली, शैतानको लागि गाली भन्नुभयो। यो वचनले मेरो हात एकदम फुलेर आयो, नसा खुट्टाको नसा फुलेर आयो, मैले ताली पिट्न सकेँ होइन। ईश्वरलाई करोडौँ धन्यवाद गुरु येशू मसीहको नाउँमा। उठेर सुतेर आएको मान्छे 3 घन्टाको महिमा सकेर आफै उठेर अटो चढेर कृष्णपुर गएँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। डक्टरले भन्नुभएको थियो 4 स्टेप क्यान्सरलाई 12वटा किमो लगाएर अपरेसन गरेर पाठेघर फाल्नुपर्छ भन्नुभएको थियो, तर मैले परमेश्वरको राज्यमा आएर मात्र 2टा किमो लगाएँ। सिटी स्क्यान गर्दाखेरि मेरो घाउ त पुरै निको भइसकेछ, मलाई अपरेसनै गर्न परेन। डक्टरले भन्नुभयो नानी अपरेसन गर्नै पर्दैन र मैले पाठेघर पनि फालिनँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र मेरो उपचारको लागि त मेरो घरबाट होइन उपचार गर्न सक्ने क्षमतै थिएन। ईश्वरको राज्यमा आएर मैले 12वटा किमो लाउन पनि परेन, जम्मा तिनवटा किमोलाई मेरो 4 स्टेप क्यान्सर 4 महिनामा होइन क्यान्सर फ्री भनेर मलाई डक्टरले प्रुफ गरिदिनु भयो है। यसमा पनि अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। अनि म यो पुस महिनामा होइन पोखरामा मेरो केन्द्रमा जाने एकदमै इच्छुक थियो र मेरो सर हजुर बुद्धिबहादुर सर हजुरले उहाँ लगिदिनु भयो, सरलाई पनि धन्यवाद। र म उहाँ गइसकेपछि सुशीला म्यामले मलाई चङ्गाउनु भयो होइन। म्यामले मलाई सोध्नुभयो, म्याम हजुर तपाईँको के छ समस्या भन्नुभएको थियो।
मैले भने मेरो त पाठेघरमा क्यान्सरै छैन म्याम भन्नु। उहाँले भन्नुभयो अँ यो त हजुरको होइन भन्नुभयो म्यामले। म्यामले चङ्गाइदिनु भयो। चङ्गाएको 15 मिनट पछाडि मेरो तल्लो पेट यस्तो चलेको थियो होइन, किन चल्यो ईश्वर जान्नुहुन्छ, मलाई थाहा भएन। त्यसपछि म फलोअपको लागि अस्ति 20 गते, यही 20 गते मङ्गलबार फलोसिपको के अरे फलोअपको लागि म चितवन गएको थिएँ होइन, क्यान्सर हस्पिटल। कि डक्टरले मेरो पाठेघर हेरेपछि मलाई सिटी स्क्यानै गर्न पर्दैन भन्नुभयो। ईश्वरलाई करोडौँ धन्यवाद। गुरु येशू मसीहको नाममा यति महान कार्य हुनुहुन्छ ईश्वर। हेर्नु, म एकदम यो मेरो सत्य गवाही हो। मेरो टाउकोमा एउटा रौँ थिएन। वैशाख महिनामा हेर्नु, यहाँ कतिले देख्नुभएको थियो होला, कतिले चिन्नुभएको थियो होला, टिकटकमा पनि हेर्नुभएको थियो होला। आज मेरो यतिसम्म कपाल आउने ईश्वरले बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद। एउटा म्याम है, म यही सरसँगमा जुट्न आउँदाखेरि एउटा म्यामको कपाल देखेँ कि मैले यति लामो देखेँ, मेरो त टाउको नङ्गै थियो, आँखाको रौँसम्म थिएन। अनि ईश्वर मेरो कपाल पनि यस्तो भइसक्यो पिता भनेर मन बनाएको थिएँ त मेरो आज 3-4 महिनामा कपाल थोरै पनि बाँध्न मिल्ने भइसक्यो। धन्यवाद गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिता, किन समयले पनि डाँडा कटिसक्यो है, मेरो गवाईले सबैलाई दबाई भइसक्यो भन्दै म ओजेल पर्न चाहन्छु। हस्त नमस्कार।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वरको लागि एकपल्ट जोरदार ताली। यो तालीले पनि जति हामी उत्साहित हुन्छौँ, परमेश्वर त्यति नै उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ। आज हामीलाई सत्य मार्ग, सत्य बाटो, यो बाटोमा हिँड्यो भने उद्धार छ, यो बाटोमा हिँड्यो भने सुधार छ, यो बाटोमा हरेक जीवनको कायापलट, जीवनको हरेक कार्य छ भनेर हामी सबैलाई बाटो देखाइदिनु हुने हामी सबैको अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि नै शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको लागि पनि एकदमै जोरदार ताली। ताली जति जोडले बजाउनु भयो त्यति तपाईँको समस्याको समाधान हुन्छ, समस्या दूर हुन्छ। हामी सबैले बुझ्नु भएको छ यो। र जति पनि आज यो आसीनमा उपस्थित सम्पूर्ण परमेश्वरको सन्तान, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण यो क्यामेरामा कैद गरेर रहनुहुने र जति पनि बाजे वादकमा रहनुहुने र जति पनि सुरक्षाकर्मीका टिम हुनुहुन्छ हाम्रो सर हजुरहरू, सम्पूर्णमा यो आज परमेश्वरको महिमा, यो महिमामा जानुभयो भने हरेक चिज पाइन्छ। हामीले दलदलमा फसेकालाई उद्धार छ, उठाउनुहुन्छ, लत्रेको हिँड्नुहुन्छ, नसुन्नेले सुन्नुहुन्छ, नदेख्नेले देख्नुहुन्छ भनेर विश्वास गरेर पाल्नुहुने सम्पूर्ण शाखा शाखाका लिडर, प्रमुख, उपप्रमुख र परमेश्वरका निर्दोष सन्तानहरूप्रति पनि म भरतपुर चितवन काँडाघारीको शाखाको तर्फबाट र म जितेन थिङको तर्फबाट शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सुसमाचार सुनाउनु भयो म्याम हजुरले, ग्रहण चङ्गाई गरिदिनु भयो सुशीला म्याम हजुरले, उहाँलाई पनि एकदमै हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज ईश्वर चिनेको 12 वर्ष पुरा भएर 13 वर्षको रनिङमा होला, ईश्वरलाई थाहा छ। मेरो गवाई म 2065 सालदेखि नै एकदमै मलाई चाहिँ तपाईँको पाइल्स हुन्थ्यो। पाइल्सको यस्तो पीडित व्यक्ति हो म। मलाई साथीहरूले देख्दाखेरि पनि कस्तो मैलोको जुनी लिएर जन्मेको रहेछ यो मान्छे भन्थे। त्यसको साथसाथै पित्तको थैलीमा 18-19 एमएलको पत्थरी थियो मेरो। र मलाई 2068 सालमा क्यान्सर भएको हो भनेर प्रमाणित भइसकेपछि मैले किमो लगाएँ, हरेक कुरा गरेँ। अघि म्याम हजुरले भन्नुभयो यो कपाल एउटा पनि थिएन मेरो पनि टाउकोमा। तर मैले जब जुन दिन परमेश्वरलाई अब पिता हो भनेर पुकारेँ, यीशु मसीहलाई गुरु हो भनेर स्वीकारेको थियो, त्यो दिनबाट जब मलाई म्याम हजुरले केही छैन, तपाईँमा भएका समस्या सम्पूर्ण चिज येशू मसीहमा दूर भइसक्यो भनेको दिनबाट आज मलाई केही पनि छैन, ईश्वरले हरेक चिज दूर गरिदिनु भएको छ। किनभने यो प्रमाण खुद म आफै हो, म विश्वास गर्छु। परमेश्वरलाई जति विश्वास गर्न सक्यो त्यति हाम्रो जीवनमा उद्धार छ। विश्वास गर्नुहुन्न, मुखले मात्रै परमेश्वर परमेश्वर भन्नुभयो भने तपाईँको जीवनमा कार्य हुँदैन। परमेश्वर त पहिला पनि भनेको हामीले। त्यस कारणले गर्दा आज क्यान्सर भएको व्यक्ति 6 महिनाको डेट दिएको मलाई हस्पिटलमा लिएर जाने मेरो आफ्नै ठुली दिदीले हर हमेसा हस्पिटलमा लिएर जान्थे, क्यान्सर हस्पिटलमा।
6 महिनाको डेट दिएको, 6 महिनापछि तपाईँको भाइको उद्धार छैन, जे जे खान मन लाग्छ त्यही त्यही दिनु, जे जे लाउनु मन लाग्छ त्यही त्यही दिनु, अब बस्ने कुनै पनि ठाउँ छैन, यो उपरवालाको भरोसा हो अब भन्नुहुन्थ्यो। तर उपरवालाको यस्तो भरोसा हुँदो रहेछ, मैले उपरवालालाई चिनेँ, परमेश्वरलाई चिनेँ। आज 6 महिनाको डेट दिएको मान्छे म 13 वर्षको रनिङमा हो। आज मलाई परमेश्वरले उठाइदिनु भएको छ, हिँडाइदिनु भएको छ, जहाँ भन्छ त्यहीँ पुर्याइदिनु भएको छ। हिजो घरबाट एउटा कट्टु लगाएर निस्केको मान्छे म, केही थिएन मेरो। भन्थे मान्छेले अब यसलाई हस्पिटल लाँदै गर्दा के अरे तपाईँको एम्बुलेन्स आएर घरमा एम्बुलेन्समा बसेर मलाई घरबाट हस्पिटल पठाउँदा अब यो लामालाई हस्पिटल लिएर गएको छ, यो फर्केर आउँदैन, जाँड राख्दै गरे हुन्छ अब भन्दै गर्ने व्यक्तिहरू आज छैन। तर म आज जीवित छु। परमेश्वर पिताले मलाई यस्तो तन्दुरुस्ती बनाएर राख्नु भएको छ। आज कहिलेकाहीँ गएर हस्पिटलमा जजाउनु पर्यो भने पनि म त्यो बीबी क्यान्सर हस्पिटलमा कोइराला हस्पिटलको पूर्वी सदस्य पनि छु म अहिले, किनकि मैले भनेको कुराहरू त्यो क्यान्सर हस्पिटलमा पनि लाग्छ। किन लाग्छ भने मलाई चिनाउनु भयो त्यो हस्पिटलमा म क्यान्सर भएको हो भनेर चिनाउनु भयो कसले त भन्दा परमेश्वर पिताले चिनाउनु पनि भयो, हुर्काउनु पनि भयो, चलाइदिनु पनि भयो, तन्दुरुस्ती बनाइदिनु पनि भयो, होइन? आज कति महान हुनुहुन्छ पिता, आनन्दको जीवन दिनुभएको छ। त्यसकारण विश्वास गर्नुहोस्, तपाईँलाई लतरेको छ भने उठाउनेवाला परमेश्वर नै हो। तपाईँ बच्दैन भनेर उपरवालाको भरोसा हो भनेर पठाउनु भयो भने चिन्ता नगर्नुहोस् हजुर, ईश्वरले झुरुक्क उठाएर तपाईँलाई तन्दुरुस्ती बनाउनुहुन्छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त शाखाको गवाही थोरै सेयर गर्न चाहे, समय त्यति छैन, अगुवाको वचन खानको निम्ति आएको हो। खास भन्ने हो भने बिहान 8 बजीदेखि नै सुरु गरेर हिँडेको, त्यति याद थिएन, ठाउँको त्यति ठेगाना थिएन। र यो यस्तो यस्तो महान व्यक्तिको कार्य र यो ठाउँमा पनि बेसी सहरमा पनि आज महिमा, पहिला पहिला त गाडी चलाउने बेलामा सिमेन्टी बोकेर धेरै हिँडेको ठाउँ हो यो, तर आज चाहिँ नौलो भयो। तर यो आज माहौल देख्दा एकदमै खुसी लागेको छ। ईश्वरले भरिपूर्ण सम्पूर्णलाई आशिष दिइसक्नुभयो। र मेरो शाखामा पनि एउटा नानी हुनुहुन्थ्यो, दाहिनेपट्टिको गिदी नै छैन, यो नानीको उपचार छैन। नानी ल्याउँदाखेरि पुरै त्यो मुसा मारेर बिरालोले मुखमा लिएर आउँदाखेरि ल्यान्ठ्याङ ल्यान्ठ्याङ यसरी हल्लाएर ल्याउँथ्यो। त्यस्तै अवस्थामा ल्याएको नानी न बोल्थ्यो न आँखा खोल्थ्यो, केही पनि गर्दैन। आज यस्तो तन्दुरुस्ती बनाएर त्यो नानी बोल्ने, हाँस्ने, हेर्ने यस्तो तन्दुरुस्ती बनाएर दिनुभएको छ, होइन? कस्तो कस्तो कुलतमा फँसेका सन्तानहरूलाई मेरो छोरा बिग्रेर यस्तो भएको छ, उस्तो भएको छ, कामै छैन भन्ने सन्तानहरू आज परमेश्वरको महिमामा, परमेश्वरको शरणमा परेर परमेश्वरलाई पिता हो भनेर छमछमी नाचेर हिँडेर मेरो छोराले आज खाऊ न खाऊ भन्दाखेरि पनि केही नखाने योग्यको परमेश्वरले बनाइदिनु भएको छ भनेर गवाही त्यत्तिकै दिनुभएको छ। र हजुर, ख्याल ख्यालको होइन, विश्वास गर्नुहोस् आत्मादेखि नै तपाईँको जीवनमा उद्धार र सुधार छ। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो यो आजको गवाहीले हजुरहरूको घरमा, तपाईँहरूमा सम्पूर्णमा दबाई भइसक्यो र जति पनि विश्वास गरेर यस स्थानमा पाल्नु भएको छ, गवाही नै दबाई हो, शिक्षाले सिकाउँछ, वचनले बचाउँछ भनेर विश्वास गर्नुहोस्। तपाईँहरूको जीवनमा कायपलट परमेश्वरले ईश्वर आशिष दिइसक्नुभयो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
अबको समय भनेको भजनको समय। भजनको लागि अन्तिम गुरुङ म्याम हजुर, पुनम म्याम हजुर अग्रभागमा आएर होइन यो भजनद्वारा उत्साहित गराउनु हुनको लागि अनुरोध गर्छु। पितालाई धन्यवाद मसीको नाउँमा। त्यसपछि गवाई प्लस भजनको लागि सम्झना लामा म्याम हजुर, हात्ती गौडा शाखा प्रमुख हुनुहुन्छ। म्याम हजुरलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्छु। परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। त भजनपछि यसै शाखाबाट होइन भजनमा एउटा नृत्य छ, त्यसको लागि पनि म्याम हजुरहरू तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्छु। पितालाई धन्यवाद मसीह येशूको नाउँमा।
ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्।
ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति।
मेरो, भत्किन्न के गरी।
चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न के गरी।
सहायता गर्ने पिता छन् मेरा,
सहायता गर्ने पिता छन् मेरा,
लत्रिनु के गरी, ओ भत्किन्न के गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर। यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर।
सम्झना लामा सर हजुर, हात्तीगौडा शाखा प्रमुख सर हजुरलाई यो अग्रभागमा निम्ताउनका लागि होइन ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा आग्रह गर्छु। त सर हजुर आइसक्नु भएको छ, उहाँको लागि पनि जोरदार तालीले सम्मान गरौँ। परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन्छु। येशू मसीहको नाउँमा हामी सबैका परमात्मा सृष्टिकर्ता परमेश्वरको निमित्त हामी उत्साहित छौँ, उत्साहित भएरै ताली बजाउँछौँ होइन। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। र सर्वशक्तिमान परमेश्वरले हाम्रो जीवनमा यति ठुला ठुला कार्य गर्नेछन् कि त्यसको लागि तिमी आफ्नै हृदयमा बस्ने परमेश्वरलाई तिमीले चिन्नुपर्छ भनेर हामीलाई साँचो परमेश्वरको महिमामा डोर्याउँदै डोर्याउँदै अगाडि हिँड्नुहुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका संस्थापक द्वय आदरणीय सरजुर प्रकाशदीप गैरे सरजुर, त्यसै गरी उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुर, समस्त परिवारमा उच्च सम्मान अनि नमन व्यक्त गर्दछु। आजको समय यस स्थानमा परमेश्वरको यो भव्य अनि सुन्दर महिमामा यो आयोजना गर्ने अवसर पाउनुभयो। यो शाखाको सरजुर म्याम हजुर सम्पूर्ण लिडर टिम, यो शाखा परिवारलाई पनि हृदयबाटै नमन व्यक्त गर्न चाहन्छु। र आजको यो महाउत्सवमा सहभागिता जनाएर परमेश्वरको महिमामा उत्साहित हुनको निमित्त विभिन्न स्थानबाट यहाँसम्म आउनुहुने हरेकमा विभिन्न शाखा प्रमुखज्यूहरू, शाखा उपप्रमुखज्यूहरू, लिडरज्यूहरू, केन्द्रदेखि पाल्नुभएका केन्द्रीय पदाधिकारी तथा अन्य सदस्यज्यूहरू एवं केन्द्रीय लिडरज्यूहरू अनि सबैमा एकै मुष्टमा उच्च सम्मान अनि नम्र नमस्कार व्यक्त गर्दछु। म प्रवीण लामा, काठमाडौँ टोखा शाखाबाट। समय धेरै पनि छ अनि आजको लागि चाहिँ छोट्याउनु पर्नेछ। जीवन लामो छ, लामो जीवनको यो अनुभवहरू लिनको लागि आज परमेश्वरले सत्य मार्गमा ल्याउनु भएको छ। यसको निमित्त जुन मार्ग, जुन परमेश्वरको राजमार्गलाई खनिदिनु भएको छ, त्यो राजमार्ग कहिले टुङ्गिने बाटो रहन्छ, त्यो जो पनि अटाउन सक्ने, जसरी परमेश्वरको सन्तान हिँडे पनि त्यो राजमार्ग कहिले पनि जाम नहुने रहेछ। यति ठुलो राजमार्ग रहेछ परमेश्वरमा। त्यो राजमार्ग चिनाउनु हुने अग्रज अगुवा सर हजुर म्याम हजुरलाई फेरि पनि उच्च सम्मान अनि नमन व्यक्त गर्दछु। र यो जीवन साँचो अर्थमा कस्तो भयो भन्दा आज गवाईले यहाँ उभ्याएको कुरा हो। त्यसैले आज परमेश्वरले दिनुभएको गवाई सानोतिनो कहिले पनि हुन सकेन र परमेश्वरले सानोतिनो हुन लागेको मान्छेलाई चाहिँ ठुलो बनाउनु भयो। त्यसैले सर्वशक्तिमान परमेश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। म आफ्नो जीवनको गवाईलाई प्रकट गर्न पाउँदा, यहाँ व्यक्त गर्न पाउँदा, यो एउटा नयाँ जीवन हो। यो बोलिरहेको आवाज एउटा नयाँ आवाज हो, किनकि परमेश्वरले यसरी बचाउनु भयो कि साँचो अर्थमा देख्दा हट्टाकट्टा देखिन्छ, खाइ लाग्दो देखिन्छ, तर जीवनमा यस्तो कुरा थियो, यस्तो समस्याले गाँजेको थियो। त्यो समस्या कस्तो थियो भने हजुर, अघि हाम्रो सर हजुरले एउटा गवाई व्यक्त गर्नुभयो। त्यस्तै गरी म काठमाडौँमा निजी विद्यालय सञ्चालन गर्ने विद्यालयको प्रधानाध्यापक, स्कुलको बोर्डिङ स्कुलको प्रिन्सिपल, त्यसमा पनि अनि मेरो म्याडम पनि आज सँगै उपस्थित हुन्छ, उहाँ भाइस प्रिन्सिपल, म प्रिन्सिपल। अनि हजारौँ विद्यार्थीहरूलाई पढाउने अनुभव धेरै छैन हजुर, लगभग लगभग 20 वर्षको छ। तथापि त्यो अनुभव राम्रो थियो, मिठो थियो। त विद्यालय सञ्चालनको क्रममा यति ठुलो आर्थिक सङ्कट आइलाग्यो त्यो भनिसक्नुको थिएन, किनकि त्यसको पछाडि धेरै कारणहरू जन्मेका थिए। सँगै रहेका पार्टनरको मृत्युदेखि लिएर भएका पार्टनरले सपोर्ट नगर्नेदेखि लिएर हरेक यावत किसिमबाट त्यो विद्यालयमा आर्थिक चपेटामा परिसकेपछि कम्प्युटरमा पैसा छ तर टिचरलाई तलब दिन खातामा पैसा छैन, प्यारेन्ट्सलाई किचकिच गराउँदा बिचरा सबैको उस्तै हालत छ। अनि त्यो हालतलाई पुर्नको निम्ति कतैबाट ऋण ल्याउँदै तलब खुवाउँदै, कतैबाट ऋण ल्याउँदै घर भाडा तिर्दै गरेको बसेको अवस्थामा यो समस्याको समाधान हुन्छ कि भनेर संसारका धेरै ठाउँमा गइयो। सबैभन्दा सस्तो बुटी भनेर दुईजनाले नै 7-7 हजारको बुटी लगाइयो। दोललघाटको त्रिवेणीमा गएर चाहिँ 36 पटकसम्म श्रीमान श्रीमती माघ महिनामै यही महिनामा चोपलेर अब उद्धार भयो भनेर आएको। त्यसको भोलिपल्ट पार्टनरसँग छेद विच्छेद हुने गरी झगडा पर्यो। संसारमा परमेश्वरको खोजी गर्यो तर परमेश्वरको खोजी गर्ने ठाउँ भेट्टाइएन। त्यसैले त्यो अनेकौँ ठाउँमा डुबेको जिन्दगी, अनि त्यसमा पनि दोललघाटको त्रिवेणीको पानीमा पनि डुबेको, तर उद्धार कहिले पनि भएन। त जुन दिन रोमी 10:9 अङ्गीकार गर्नको निमित्त परमेश्वरको राज्यमा पाइला टेक्ने त्यो अवसर परमेश्वरले दिनुभयो। आज त्यो सुसमाचार सुनाउने व्यक्तिको रूपमा मेरो लागि त मेरो म्याडमले सुनाउनु भयो, मेरो घरमा त्यो सुसमाचार आयो। जापानमा परमेश्वरको महिमा चलाइराख्नु भएको छ। हाम्रो सारा कार्की बहिनी अनि उहाँको सम्पूर्ण परिवारलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। अनि ग्रहण चङ्गाई गर्नुहुने धेरैजना व्यक्तित्वहरू जसले हामीलाई उत्साहित बनाउनु भएको छ परमेश्वरको राज्यमा आइसकेपछि कसैले खुट्टा तान्नु भएन, सबैले हात समाउनु भयो, उठाउनु भयो, सम्पूर्णप्रति नतमस्तक भएर उच्च सम्मान व्यक्त गर्छु। र त्यो जीवन आर्थिक सङ्कटको जीवन परमेश्वरमा अघि सरले भने जस्तै न सच्चाइले धन बाँडेको थियो, न सच्चाइले अरू कुरा बाँडेको थियो, केवल सच्चाइले पवित्र मन बाँडेको थियो। त्यसैमा अल्झियो हजुर, त्यसैमा अल्झिँदाखेरि पुरानो घाउ कहिले पनि बल्झिएन, तर नयाँ जीवनको पाइला सुरुवात भयो। अनि जीवनमा ठुला ठुला गवाईहरू प्रकट भए। हिजो आर्थिक सङ्कटको चपेटामा पर्दा घरबेटीले तेरो स्कुललाई हटाइदिन्छु भन्दा घरबेटीसँग सम्झौता गर्न सकेको थिएन, तर आज नयाँ बिजनेस नयाँ ढङ्गले अगाडि बढ्दा एउटा बिल्डिङमा चलेको स्कुल आज 3वटा बिल्डिङमा चलाउन सक्नेको योग्य परमेश्वरले बनाउनु भएको छ। त्यसमा पनि हिजोको दिनमा 24 घन्टा आफू खट्नु पर्थ्यो भने आज म परमेश्वरको काम गर्छु। साथीभाइ हो, यो त शिक्षालय हो, तपाईँहरूले सीमित शिक्षालयमा शिक्षा दिने लिने काम गर्दै गर्नुहोला, मेरो फुर्सद मिल्यो भने आउला, नत्र म आजीवन परमेश्वरको महिमा गर्नेछु भनेर बिदा पनि मागेको होइन, तर यो समय फुर्सदिलो पाइएको छ। त्यसैले सर्वशक्तिमान परमेश्वरलाई अनगिन्ती धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। र म हस्पिटलमा जान्थेँ पत्थरीको कारणले, मेरो दुवै किडनीमा पत्थरी थियो, पित्तथैलीमा पत्थरी थियो। अब शैतानको चाल होला, पित्तथैलीको पत्थरी निकालिसकेपछि मात्रै, पत्थरीको अपरेसन गरिसकेपछि मात्रै मैले ईश्वर चिने, पित्तथैलीलाई फालिसकेपछि ईश्वर चिने। त किडनीको पत्थरीको कारण प्रत्येक वर्ष 2-3 लाखको खर्च गरेर म हस्पिटलको बेडमा सुत्नु पर्थ्यो भने आज ईश्वर चिनेको झन्डै 4 वर्ष पुग्नु लाग्यो, हस्पिटलको गेटतिर पनि फर्केर हिँड्नु परेको छैन। त्यसैले यो मेरो जीवनमा अर्को ठुलो गवाई मैले परमेश्वरसँग मागेकै थिएन, त्यो मेरो जीवनमा प्रकट भएको थियो। त्यसैले मेरो आर्थिक सङ्कटलाई उन्नतिमा लानको लागि परमेश्वरले त्यो राजमार्ग तयार गरिदिनु भयो। सर्वशक्तिमान परमेश्वरलाई अनगिन्ती धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले भयो त जीवनमा उद्धार। कस्तो अनुभव भयो भने आज बोल्दै गर्दा धेरै बोल्नै मन छैन, त्यसमा पनि आज त हामी यस्तो महासत्सङ्गमा छौँ, अग्रज अगुवा साथमा हुनुहुन्छ, एकदमै परमेश्वरको ताजा वचन खानेछौँ। र भयो जीवनमा के भने परमेश्वरको वचनमा आयो उद्धार पाइयो, जीवनमा के चाहियो। परमेश्वरको वचनमा आयो उद्धार पाइयो, जीवनमा के चाहियो। यति भन्न मन छ, किनकि परमेश्वरले उद्धार दिनुभयो, त्यो खुसी दिनुभयो, त्यो आनन्द दिनुभयो, त्यो धेरै जसरी आशिष वर्षासरी मैले वर्षाउँछु भन्नुभएको छ परमेश्वरले, साँच्चै उहाँले वर्षाउँदै जानुभएको छ। तर हिजोको दिनमा दोस्रोवालाले तर्साउँथ्यो भने आज परमेश्वरले आशिष वर्षाउनुहुन्छ, होइन हजुर? त्यसैले आज यो ठाउँमा आएर फेरि पनि परमेश्वरको महिमा गर्न पाएको छु। ईश्वरलाई अनगिन्ती धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वरले भन्नुभएको छ नि हामीलाई कि तिमी 2 र 3 जना भएर मेरो नाउँमा भेला हुन्छौ भने त्यहाँ तिमीहरूको माझमा म हुनेछु भन्नुभएको छ नि त, होइन? आज अग्रज अगुवाले बोल्नुभएको त्यो वचन, समस्या छ भनेर लम्ब्याएर बोल्न नपाउँदै ठिक भइसक्यो, त्यो वचन हामीले पाएको हो। म बिरामी छु, मेरो हालत यस्तो छ भनेर धेरै व्याख्या गर्न नपाउँदै भइसक्यो भन्ने वचन हामीले कहाँबाट पायौँ त? अग्रज अगुवाको मुखबाट पायौँ। त्यो वचन स्वर्गको हो कि होइन रहेछ त? किनकि ठिक पारेको वचन स्वर्गको वचन अनि पवित्र वचन, त्यो परमेश्वरको वचन आज हामीलाई पनि थोर थोरै भए पनि बोल्न सिकाइसक्नु भएको छ परमेश्वरले। अग्रज अगुवा साथमा हुँदा हामीले धेरै बोल्ने हाम्रो त्यो लागत पनि हुँदैन, तथापि हाम्रो जीवनमा गवाई भने कन्जुसाई नगरिकन जसरी परमेश्वरले भन्नुभएको छ, तिमीले मेरो काम गर्दै जाऊ, तिमीले तिम्रो काम मैले गर्नेछु र तिमीलाई चाहिएको कुरा तिमीले नझर्किकन माग्ने परमेश्वर पितासँग माग मेरो सन्तान भन्नुभएको थियो। त्यसैले मागेको कुरा आज परमेश्वरले दिनुभएको छ। त्यसैले सर्वशक्तिमान परमेश्वरलाई अनगिन्ती धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। त उहाँले भन्नुभयो जस्तै आज उहाँले हामीलाई जसरी प्रेम गर्नेहरूलाई उहाँकै अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा उहाँले भलाइ गर्नुहुन्छ। अर्थात् हाम्रो परमेश्वरले के गर्नुहुन्छ? भलाइ गर्नुहुन्छ। यो आज सबुतहरू, परमेश्वरले दिनुभएका गवाहीका सबुतहरू, स्वर्गका उपहार पाएका धनी मानिसहरू आज भेला भएका छन्। अनि यो भेलामा मैले बोल्न पाउँदा साँच्चै नै मैले आफूलाई सौभाग्यशाली ठानेको छु। ईश्वरलाई अनगिन्ती धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। यो जीवनका गवाही कहिले पनि नटुङ्गिने गरी जोडिएको परमेश्वरसँगको यात्रा अनवरत रूपमा अगाडि बढाउनको लागि अहोरात्र हामीलाई वचनद्वारा हरेक तवरबाट सघाउनु हुने, उठाउनु हुने, अँगालोमा जसरी परमेश्वरले आफ्नो दाहिने बाहुलीमा राखे जस्तै हामीलाई सदा यो जीवनकालमा पनि तपाईँ हाम्रै साक्षात्कार भएर अगाडि अङ्कमाल गरेर हामीलाई सधैँ सधैँ अगाडि बढाउने द्वय सरजुर अनि म्याम हजुर फेरि पनि उच्च सम्मान अनि नमस्कार दिन्छु गुरु येशू मसीहको नाउँमा। त परमेश्वरले दिनुभएका थुप्रै गवाईहरू सेयर गर्ने अन्य धेरै मौकाहरू पनि आउँछन्, त्यो पाउने पनि छौँ हामीले। त आजको यो समयमा जसरी महिमालाई अगाडि बढिरहेको छ, यो महिमा अगाडि बढाइराख्दाखेरि परमेश्वरको वचनको निमित्त हामी तयार भइरहेका छौँ र हाम्रा सर हजुर अनि म्याम हजुरको मुखबाट आउने वचनलाई हामी श्रवण गर्नको लागि अत्यन्तै आतुर भएर पनि बसेका छौँ। त मेरो जीवनमा फेरि एउटा कुरा भन्छु कि त्यो परमेश्वरले दिनुभएका गवाही, परमेश्वरले दिनुभएका त्यो उत्साहिताको वचनले हामी बचेका छौँ, हामी उभेका छौँ, हामी बोल्न सकेका छौँ। त्यसैले यो सबैभन्दा ठुलो जीवन दिनुहुने परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। र आजको यो सङ्गत परमेश्वरमा र परमेश्वरका सन्तानहरूको सङ्गत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। र जीवनमा एउटै कुरा भएको छ कि हिजो दोस्रोवालाको काम गरेर नपाइएका उपलब्धिहरू, नपाइएका आशिषहरू आज परमेश्वरको काम गर्ने होइन, परमेश्वरको महिमामा उत्साहित मात्र हुँदा पनि त्यो गवाही पाएको छ। त्यसैले अब के भयो त हजुर, जीवनमा मेरो पनि आँखा खुल्यो, मेरो पनि आँखा खुल्यो। अनि यो आँखा खुलेको साथमा एउटा ठुलो गवाही छ कि अब आउँदै गरेको निर्वाचनमा, फागुन 21 गतेको निर्वाचनमा, अघि म्याम हजुर मैले आउँदै यहीँनिर आउनु भएको छ मेरो शाखाको उपप्रमुख, उहाँ हुनुहुन्छ शान्ति गुरुङ, टोखा शाखा उपप्रमुख। अनि उहाँलाई बोलाउँदै गर्दा मैले उहाँलाई आज बोलाउनुको कारण छ कि शान्ति गुरुङ लगायत अरू 3जना व्यक्तित्वहरू जसलाई सच्चाइ केन्द्रले माया गर्छ भन्ने ठुलो आशाका साथ उहाँहरूको यो निर्वाचनमा समानुपातिक उम्मेद्वारको रूपमा नाम दर्ता भएको छ र त्यो नाममा सबैभन्दा एक नम्बरको समानुपातिक उम्मेद्वार शान्ति गुरुङले प्रतिनिधित्व गर्नुहुन्छ। मलाई आशा छ त्यो आँखा किन खुल्यो भने उहाँको चुनाव चिन्ह चाहिँ आँखा नै छ, त्यो एकल आँखा, त्यो देख्ने एकल आँखा छ। मैले परमेश्वरको राज्यमा यो किन बोल्दैछु भने मलाई थाहा थिएन, हिजो राजनीतिमा हामी दुवैजना थियौँ र हामीले राजनीतिलाई पनि एक स्थानमा विश्राम गरेर सबै छोड्छु त एउटा कुरा मात्र छोड्दिनँ, परमेश्वरको महिमा गर्छु भनेर अगाडि बढिरहेका थियौँ। एक्कासी के भयो, यो परमेश्वरले आशिष वर्षाउनु भएको छ। यो पनि एउटा ठुलो गवाही हो हाम्रो जीवनमा, हाम्रो परिवारमा। र हजुरहरूले माया गर्नुभयो, परमेश्वरले चाहनुभयो भने उहाँ पक्का संसद भवनमा छिर्नुहुन्छ। सर हजुर अनि म्याम हजुरले वचन गर्नुभएको छ कि त्यो विजय र्यालीमा हामी पनि सहभागी हुनु पाउनुपर्छ भन्नुभएको छ। त्यसैले आज देशैभरिबाट जुन स्थानबाट पनि समानुपातिक तर्फबाटको चुनाव चिन्ह एकल आँखा, यो खुलेको आँखामा हामीले भोट हाल्यौँ भने उहाँ लगायत हामीलाई अर्थात् सच्चाइ केन्द्र नेपालकै संस्थागत काम अनि यो देश अनि राज्यको काम गर्नको निम्ति सदनमा गएर सच्चाइ केन्द्र नेपालका जटिलता, सच्चाइ केन्द्र नेपालको पहिचान अगाडि बढाउनको निम्ति उहाँहरू जस्तै 4जना नेताहरूले हाम्रो विषयमा सदनमा आवाज उठाउनुहुनेछ। आवाज मात्रै उठाउनुहुने छैन, कुनै पनि जटिलता हिजो सच्चाइ केन्द्र नेपालको प्रादुर्भाव सुरुवात गर्दै गर्दा प्रकाश सर हजुर, सुशीला म्याम हजुरले भोग्नुभएको सङ्घर्ष, त्यो चुनौती आज पनि यता कता परमेश्वरको महिमा चलेको ठाउँमा भएका ती प्रहारहरू अब प्रहार नहुनको लागि यस्तो कानुन बनाउन जरुरी छ कि कानुनले सच्चाइ केन्द्र नेपालको सन्तान, ईश्वरका सन्तानहरू भनेका कुरा पनि मानुन्। त्यसैले त्यही अनुसारको कानुनमा अग्रसरतामा उहाँहरूले आवाज उठाउन जरुरी छ। होइन भने उहाँहरूले जित्नुको पनि औचित्य हुँदैन। उहाँहरूले जित्नुको एउटै औचित्य हुन्छ कि सच्चाइ केन्द्र नेपाललाई यो देशमा संस्थागत गर्ने अनि विदेशमा पनि यसका शाखाहरू जसरी चलेका छन् सुरक्षित तवरले चल्नुपर्छ। यो देश सच्चाइमय किन बन्नुपर्छ भने जसले कुनै कुराको भ्रष्टाचार, लोभ, लालच केही कुरामा आफ्नो मन अनि सोच विचार लगाउँदैन, जसले केवल परमात्मा परमेश्वरको भय मानेर काम गर्छ, त्यो भय मानेर काम गर्नको लागि उहाँहरूलाई चुन्नु भएको छ। यो अवसर हाम्रो जीवनमा, परिवारमा, सिङ्गो सच्चाइ केन्द्र नेपालको टोखा शाखाको लागि पनि एउटा ठुलो गवाही हो। त्यसैले अब मेरो पनि आँखा खुल्यो, हजुरहरू पनि पक्कै आँखा खुलेकै छ। त्यसैले यो खुलेको एकल आँखामा हजुरहरूले समानुपातिक तर्फबाट मतदान गर्नुहुन्छ भन्ने यो अपिल पनि गरेँ र लामो समय मैले लिन चाहेन। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। मैले लामो समय लिएँ, यद्यपि यो जीवनको खुसी अनि आनन्दको गवाही पनि थियो र आगामी दिनमा यस्तै ठुला ठुला गवाहीहरू छन्, अझ धेरै भन्ने मन छ, सेयर गर्ने मन छ, किनकि परमेश्वरले दिनुभएको गवाहीले हामीलाई आज बचाएको कुरा, यो जीवन दिनुभएको कुरा एक दिन एकचोटि भनेर पक्कै पनि स्थगित गर्न मिल्दैन। आगामी दिनमा पनि यो समय पाउने नै छु भन्ने अपेक्षाका साथ फेरि पनि आजको कार्यक्रम सञ्चालक द्वय आदरणीय केशर आले सर, त्यसै गरी म्याम हजुरलाई पनि उच्च सम्मान नमन व्यक्त गर्दै, जति पनि आफ्नो जिम्मेवारीमा रहनुहुने सम्पूर्णमा फेरि पनि उच्च सम्मान नमन व्यक्त गर्दै अग्रज अगुवा सर हजुर अनि म्याम हजुरमा फेरि पनि शिर निहुराएर नमन गर्दै यस स्थानबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
आदरणीय म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सुनिता दुलाल, सरिता विक, त्यसै गरी आशिका विक म्याम हजुरलाई, जति तिनैजना म्याम हजुरलाई स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले उहाँहरूको निमित्त तालीले सम्मान गर्नुहोला।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
अब खोज्ने छैन।
अत्यन्तै सुन्दर नृत्य देखाएर हामी माझ बिदा भइसक्नु भएको छ र मायाको चिनो सहित ससम्मान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।